म बसेर चिया खाँदैछौँ। कोसेली नि यहाँ अगाडि राखेको छु। यति हो कोसेली बोकिएन यसपालि। अब भोलिदेखि रेगुलर भ्लग आउँछ। कमेन्ट समेन्ट सब्सक्राइब गर्दै गर्नु। यहाँ फोन आयो, म उठाउन थालेँ। माथिबाट भल आयो कि पहिरो आयो कि दुईवटा खोलो मिसिएको ठाउँमा बसेर टक्क भिडियो खिचेर जाउँ भनेको त माथिबाट पहिरो आएको चाहिँ यहाँ त बस्ने कत्रो खोलो आएको छ यहाँ त। आमामा, दामी आएको छ। ल आफू भरिया भएर छोराछोरीलाई सहरिया बनाउने आमालाई एउटा फरिया किन्ने हैसियत बनाउनु छ आमा। अरे वाह, कडा यार कडा, सायरी त बवाल छ त। ओहो, हेलो हेलो नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ। म चाहिँ आज पुरै तयारी अवस्थामा यहाँ कपडा सपडा लाउँदैछु होइन। अनि म चाहिँ आज गाउँ जाँदैछु। अब बिहानै उठेको थिएँ, उठ्न चाहिँ म 4 बजीतिरै। अनि पानीले के गर्ला आज भन्ने सोचिरहेको थिएँ, के होला कसो होला, पानीको कारणले दुःख पाइन्छ कि भन्दै भन्दै सोच्दा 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 1.5 घन्टा जति बितिसक्यो। अनि म चाहिँ अब रेगुलर भ्लग हाल्छु, हजुरहरू चाहिँ भ्लग हेर्नु होला होइन। भ्लग पनि हाल्छु अनि रिल्सहरू पनि बनाउँछु, टिकटकहरू पनि बनाउँछु, हेर्नु होला। म चाहिँ हिँड्ने तयारी गर्दैछु। अहिले चाहिँ ट्याक्कै तपाईँको 5 बजेर 15 मिनट गएको छ। यतिखेर चाहिँ म मोजा सोजा लाएर रेडी हुँदैछु। अब चाहिँ बुवा आमासँग गाउँमा विभिन्न किसिमका हिमाली भेगका भ्लगहरू हेर्न पाउनुहुन्छ हजुरहरूले। अब बाटो कस्तो छ, बाटोमा कसरी जाने भन्ने कुरा चाहिँ अलिक तनाव भएको हो मलाई। अहिले चाहिँ म फेरि जुत्ता सुत्ता सब धोएर राखेको जुत्ता हुने सफा छन्, सब यसरी भित्रै राख्छु घरभित्रै। अनि ट्याक्क जुत्ता लाउने, अनि यो एउटा कभर पनि ल्याएको छु, यो पनि लाउने। त्यसपछि माथिबाट ज्याकेट स्याकेट लाउने, त्योभन्दा बाहिरबाट रेनकोट लाउने, अनि चल्दिने। पानीसँग के डराउनु जस्तो लाग्यो, रातभरि पानी परेको छ पर्न चाहिँ। अब हेरौँ पानीले कतिको साथ दिन्छ, यात्रा कस्तो हुन्छ। तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको के भन्ने अब हौसला आगोले गर्दाखेरि चाहिँ बेला बेला मलाई गाउँको भ्लगहरू बनाउँ जस्तो लाग्छ। अनि रेडी हुँदैछु, रेडी भइसकेपछि फेरि अर्को भिडियो हिँड्ने बेलामा बनाउँछु। ल त साथी हो, मेरो चाहिँ अब यात्रा सुरु भयो। ट्याक्क अब लागेँ है, बाँकी बाटोमा हेर्नु होला। 6:30। मैले जवानी। ल साथी हो, म चाहिँ ट्याक्क अब भक्तपुर पुगेँ। अब यो चाहिँ फेरि क्यामेरा चाहिँ मैले हेलमेटमै अडाएको छु है, फेरि मान्छेले हात छोडेर भ्लग बना भन्नु होला होइन। मैले पेट्रोल सेट्रोल फुल हालेको छु। 6:30मा घरबाट निस्केको, अब बेलुका घर पुग्दा 7:30 हुन्छ होला। अनि 12-13 घन्टा लाग्छ मलाई घर पुग्नलाई। साथी कोही भइदिएको भए सजिलो हुन्थ्यो, साथी कोही छैन, एक्लै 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 हिँड्ने हो यसरी। साथी नसङ्गी एक्लै रङ्गी छ। भक्तपुर निस्केँ, भक्तपुरबाट अब सर जाँदैछु। ट्याक्क राधे राधेबाट अगाडि बढेँ। अब बल्ल भने यात्राको मजा आउँछ होइन। अब यहाँ चाहिँ 50भन्दा बढी स्पिड हिँड्न मिल्दैन है यो रोडमा चाहिँ। यहाँ ट्राफिक सरहरूले ट्याक्क 50को स्पिड मेन्टेन गर्नु भन्नुभएको छ, त्यही अनुसार चल्नुपर्छ। तर यहाँ धेरै जस्तो चाहिँ 60-70मा नि गइरहेको हुन्छन्, तर उनीहरूलाई भनेको औ माथि पुगेर फाइन पर्ने हो, अनि ट्राफिक नियम उल्लङ्घन गर्न हुँदैन, के अरे ट्राफिक नियम उल्लङ्घन गर्न पाउनुपर्छ भन्दै बस्छन्। फेरि सकेसम्म ट्राफिक नियम उल्लङ्घन गर्न हुँदैन। अब यहाँ 10 मिनटको बाटोमा 70मा गएर के गर्नु, फेरि दिनभरि त हिँड्नु नै छ। हो यस्तै हो कि हाइवेको समस्या यही हो साथी हो, गाडीले खासै अरूलाई हेर्दैनन्। यो चाहिँ साँगाको बाटो साथी हो, यो चाहिँ साँगाको बाटो हेर्नुहोस् है। साँगाको चाहिँ धेरै जस्तो बाटो बनिसकेको छ, माथितिर भिर पहिरो पाखा जस्तै छँदैछ।
अनि यो साँगाको करिब करिब दुईवटा लेन छ, एउटा माथिल्लो लेन एउटा तल्लो लेन। त्यो झोलुङ्गे पुलले चाहिँ बवाल देखेको छ। अनि यो झोलुङ्गे पुलमा चाहिँ आशिका तामाङ दिदीले ए के गरेको यस्तो पुल तरेको पनि पैसा तिर्ने भन्नुहुन्थ्यो। अहिले आशिका तामाङ दिदीको पनि भिडियो हेर्न नपाएर न्यास्रो लागिरहेको मलाई। तपाईँहरूलाई कतिको न्यास्रो लागिरहेछ? तर यहाँको चाहिँ बाटो एकदमै सुन्दर भएको छ अहिले चाहिँ। अनि अझ यो अगाडि चाहिँ ओहो यो गाडीले त धुवाँ फालेको हो कि रकेट हो क्या दाइ? आम्मा रकेट जस्तो धुवाँ आएको त पुरै। अनि यहाँनिर चाहिँ एउटा आकाशी पुल बनाएको यस्तो राम्रो छ कि, यस्तो राम्रो भएको कि हाम्रो दिपक सर हुनुहुन्छ एकजना साथी, दिपक सर ट्राफिक साथी हाम्रो यहाँ माथितिर हुनुहुन्छ क्यारे। म मुनिबाट छिर्नुपर्ने भयो। अब यहाँ चाहिँ अहिले ढुवाङ सुरुङ मार्गबाट उता निक्लिने हो, ढुवाङ मार्ग। ला पहिरो गएको त्यहाँ ढुवाङमा ऊ। यस्तै हुन्छ क्या नेपालको बाटो चाहिँ, बनाउँदा बनाउँदै भत्किन थाल्छ। यहाँ हुनुहुन्छ कि मेरो साथीहरू हेर्नु पऱ्यो एकचोटि, कहाँनिर हो ट्राफिक कार्यालय? साथीहरू सरहरू हुनुहुन्छ यहाँ चाहिँ है। मैले चाहिँ सम्झेको छु, हाम्रो एकजना पेसल सर हुनुहुन्छ, त्यसपछि अर्को हाम्रो दिपक सर हुनुहुन्छ। तर यहाँ चौकी कहाँनिर हो मलाई ठ्याक्कै थाहा छैन। उहाँहरू चाहिँ माथिल्लो नाकामा बस्नु हुँदो रहेछ है। माथिल्लो बाटोमा हुनुहुन्छ क्या अरे? हुनुहुन्न यहाँ त, देखिएन हौ, देखिएन, खासै देखिएन। भनेपछि ट्राफिक कार्यालय एकचोटि फोन गर्नु पऱ्यो यहाँ बसेर, फोनै नगरी त हिँड्नु हुँदैन। मैले यहाँ पढ्नै पर्ने कुरो भेटेँ साथीहरूलाई, हेर्नुहोस् यहाँ। आफू भरिया भएर छोराछोरीलाई सहरिया बनाउने आमालाई एउटा फरिया किन्ने हैसियत बनाउनु छ आमा रे। वाह वाह वाह, कडा लाग्यो ल, बबाल लाग्यो। अब यसो म्युजिक स्युजिक भर्नु साथीहरू होइन। अनि विचार गर्नु त के छ, आफू भरिया भएर छोराछोरीलाई सहरिया बनाउने आमालाई एउटा फरिया किन्ने हैसियत बनाउनु छ आमा अरे। वाह कडा यार कडा, सायरी त बवाल छ त। ओहो यो बाटो चाहिँ यस्तै रहेछ साथी हो। यताको चाहिँ माथिल्लो बाटो चाहिँ अहिले पिच गर्दै रहेछ नि, हिँड्न दिएन, तल्लो बाटो तल्लो बाटो मात्रै हिँड्ने रहेछ अहिले चाहिँ। मान्छे जहिले पनि यस्तै धुम्म हुने हराइने। यो चाहिँ धुलीखेल हो, भर्खर भर्खर धुलीखेल पुगेँ म। अलि बाटोमा यो क्यामेराको सेटिङहरू त्यसपछि मान्छेको सेटिङहरू नमिलेरै यस्तो भएको हेर्नु, मान्छेको सेटिङ नमिलेपछि यस्तो हुन्छ, देख्नुभयो नि बिजोग भएको। त्यहाँबाट यहाँ आउँदै यस्तो छ, कहाँ जानेपट्टि लागिरहेको छन्। सिन्धुलीको बाटो नि बिहानभरि खुलेको थिएन, अहिलेदेखि खुलेछ। अब म चाहिँ यता जिरीबाट जाने हो, माथिल्लो बाटो लाग्छु। यो बाटो हो मेरो। अब उताबाट लागे सिन्धुली जाने टोली, त्यतैबाट चलिदिउँ जस्तो पनि लाग्दैछ। फेरि खोलाको बाटो हिँडौँ जस्तो भएन, फेरि यतैबाट जान्छु। यो बाटो भएपछि चाहिँ अलिक बाटो दिगो छ, दह्रो छ होइन। उहाँहरूको पनि बिजोग भएछ आउन नपाइ ल, ए बर्बाद रहेछ ल। अब जिरीसम्मको चाहिँ साथी भेटेँ, उहाँहरू चाहिँ जिरी जानु हुने रहेछ होइन। कहाँ पुग्ने हो तपाईँहरू भन्नुहुन्छ, मेरो बिजोग देखेर पनि अब पुग्नुपर्ने भण्डार। उहाँले भन्नुभयो जिरीसम्मको साथी। के गर्दैछ नि भाइहरूले, बस ढुङ्गा पल्टेर आज माथिबाट ल बाटो सफाइ यत्तिको चाहिँ हुनुपर्छ है। जिम्मेवार क्या जिम्मेवार टक्क कि उहाँहरू ए पाँच खाल आउँदाखेरि चाहिँ म मान्छे दुई खालको भइसकेँ। एक खालको चाहिँ यस्तो भयो धुलै धुलो हिलै हिलो, अर्को खालको चाहिँ कस्तो भन्नु अब धुलै धुलो हिलै हिलो, अब आँखा नि हेर्न नहुने भइगयो, आँखा डम्म। ए दिदीहरू त अनि दायाँ बायाँ नहेर्नु हुने रहेछ। बाँझो खेत बाली लगाउँछु भन्छ। उहाँहरू चाहिँ मेरो जिरी पुग्ने साथी, साथीहरू बाटोमा भेटेको साथी, उहाँहरूलाई पछ्याउँदैछु म। साथी बेला बेला उडिहाल्नुहुन्छ अनि बेला बेला फेरि ढिलो गरेर आइपुग्यो दोलालघाट। अब यहाँ चाहिँ माछा खानेको भिड हुन्छ, तर यहाँको माछा पनि अस्ति एकचोटि खाएको कस्तो भयो भन्नुहुन्छ भने गतिलो भएन।
बजारबाटै तलै उता तराईबाट आउने माछा रहेछन्। यो मोटे दाइकोमा खाएको थियौँ अस्ति पहिला चाहिँ। अब अहिले चाहिँ म बिहान बिहानै छ यहाँ केही खान्न, म हेर्दै हिँड्ने मात्रै हो। ओह गाडी आयो, यताबाट भाग्नु पऱ्यो। कस्तो भएको थियो, अहिले त घाम लाग्यो त फेरि रमाइलो भयो त यात्रा त मेरो। प्रहरी चेकिङ हुँदैछ, यहाँ चाहिँ चेकपोस्ट छ। चेकिङ कता हुँदैछ? यता हुँदैछ। यताबाट जानेलाई छैन, उताबाट आउनेलाई भइरहेछ। ठिक छ ठिक छ, चेकिङ चाहिँ गर्नुपर्छ। अब खोलै खोला खोलै खोला, मेरो बाटो भनेको खोलै खोला खोलै खोला। उहाँ दोलालघाट पुगेपछि के दोलालघाट होइन हौ, के पो भन्छ हौ त्यता त। खाडीचौर पुगेपछि फेरि उकालो डाँडै डाँडा। पहिरो लड्यो होला रातभरिको पानीले भनेको खासै लडेको रहन्छ। अलिअलि भलहरू आएको रहेछ, भल चाहिँ अहिले कटिसकेको छ, सुकिसकेको छ। यो ठुलो ठुलो बसहरूले चाहिँ अलि धुलो उडाउँछ के, त्यो भएर अगाडि अगाडि हिँड्नुपर्छ। ओहो साथी, यो ठाउँ त अनि बिजोग हिलो रहेछ त। के भएछ यहाँ? माथिबाट भल आयो कि पहिरो आयो कि? दुईवटा खोलो मिसिएको ठाउँमा बसेर टक्क भिडियो खिचेर जाउँ भनेको त माथिबाट पहिरो आएको त यहाँ त बस्नै भएन नि यस्तो। ओहो ल यहाँ भएन, राति पहिरो आएको रहेछ, यहाँ बस्न हुँदैन। त्यहाँ भिडियो बनाएर जाउँला दुईवटा खोलो मिसिएको ठाउँमा भन्ने सोचिरहेको थिएँ, अहिलेलाई मिलेन साथी हो, डर लाग्दो रहेछ। ल यहाँ पनि बाटो भत्किएको थियो, बनेछ है। अब चाहिँ अलि हेर्नु हुने भएछ, साह्रै अप्ठ्यारो थियो, यहाँबाट सट्टै पाखो थियो, अहिले चाहिँ बनेर यत्तिको भएछ। ल यहाँको लागि चाहिँ कसले गर्नुभयो काम, धन्यवाद छ है, गजबै गर्नुभएछ। ल म लागेँ अब। सानो थियो कि बाटो, यत्रो सानो मात्रै थियो, अहिले त ठुलो भएछ। म आइपुगेँ खाडीचौर। अब यहाँ खाडीचौरमा चाहिँ मेरो एउटा चिया खाने ठाउँ छ, आज चिया मात्रै खाएर जान्छु। अनि यहाँ चक्लेट किन्ने ठाउँ पनि छ, चक्लेट नै लिएर जान्छु। ड्याडीलाई एकदम मनपर्ने चक्लेट पाइन्छ कि यहाँ। पहिला चियाको अर्डर गरेर आउँछु, त्यसपछि बल्ल चक्लेट खाने हो। यहाँ हो। चिया बनाइदिनु न मलाई एउटा। हजुर, म यहाँ चक्लेट किन्ने ठाउँ छ कि मेरो। घाम र रातको भेट। ए हेलो हेलो, म त हुनुहुन्न रहेछ कि भनेर कि यो लानु पऱ्यो एउटा। यता बस्नु भएर चाहिँ देखिनँ कि त। त्यही मात्रै लैजाउँ होला, कुचिहाल्छ यो बाटो कस्तो छ अब। ल साथी, म यहाँ चट्ट चिया खाने ठाउँमा आएँ, चक्लेट किनेँ। अब चाहिँ कस्तो चिया हुँदो रहेछ नि त नि, ढिलो भइसक्यो मलाई। चक्लेट किने, ड्याडीलाई मनपर्ने चक्लेट। त्यो पैसा कति हो भनेर चाहिँ मलाई थाहा छैन, पहिला चाहिँ कतिमा किन्ने गरेको थियो, अहिले चाहिँ मैले लिएर आएको छु। अब यहाँ चिया खान्छु टक्क, अनि त्यसपछि म चिया खाएर टाप। बल्ल मजा आयो। आइपुग्यो मुढे। मुढे नि सुनसान छ, केही छैन। पहिला कस्तो बजार थियो मुढे बजार, अहिले हेर्नु सुनसान छपक्कै। एउटा गाडी यहाँ रोकेको छ, अरू गाडी साडी केही छैन। आलु चाहिँ प्रख्यात छ यहाँको मुढेको। दोलखा जिल्ला प्रारम्भ, भीमेश्वर नगरपालिका हार्दिक स्वागत गर्दछ। दोलखा जिल्लामा स्वागत छ हजुरहरूलाई। ओहो, दोलखा भीमसेनले रक्षा गर्नुहोस् भगवान्। दोलखा भीमसेन। अब सिन्धुपाल्चोकबाट म दोलखातिर लागिसकेँ साथी हो। बाटो चाहिँ ओ यस्तो छ, ओ हुन्छ यस्तो छ। ल देख्नुभयो बाटो होइन। मेरो साथी कोही छैन यहाँ अगाडि, कोही चिनेको मान्छे पनि छैन। उहाँहरू लहर लहर हिँड्दै हुनुहुन्छ। एउटा दाइ कुकुर चराउन हिँड्नुभएको रहेछ, कुकुरलाई शिकार खेलाउनु होला। म आइपुगेँ साथी हो यहाँ आहाल डाँडा।
आहाल डाँडामा चाहिँ छुर्पी प्रसिद्ध छुर्पी छ यहाँ चाहिँ। अब यो मेरो चिया खाने ठाउँमा ट्याक्क यहाँ चिया छ कि छैन एकचोटि सोध्ने हो। त्यसपछि भने टुना मुना लायो कि जन्तर मन्तर गर्यो कि। चिया खान पाइएला? चिया खान पाइएला त आन्टी? के छ? नमस्कार। नमस्कार अङ्कल, नमस्कार।
ओहो, नमस्कार।
हजुर,
अनि म त हेरेको हेरेको गर्छु तपाईँ।
भिडियो हेर्नुहुन्छ? चिया खाउन त एक कप। खै त बहिनी, खै त?
कान्छी काठमाडौँ।
ए
दुध चाहिन्छ बाबा।
हजुर हजुर, दुध चिया। अङ्कल के गर्दै हुनुहुन्छ नि त्यहाँ?
म त घाँस लिएर आएको, हात धोएर खाना खाउँ भने।
ए खाना खानु भएको छैन? खाना खानु भएको छैन त्यसो भए?
छैन, खाउँ।
हो ल, म यहाँ पुगेर ठुलो कपमा चिया खाँदैछु साथी हो। यहाँ अङ्कलसँग गफ गर्दैछु। अङ्कलसँग चाहिँ मेरो पुरानो चिनजान भइसक्यो। मैले अब यो भिडियोहरू यहाँको प्रायः बनाइरहेको हुन्छु रुम्बा होटलमा होइन। अनि यहाँ मैले सधैँ यहाँ चिया खाने र खाडीजोरमा चिया खाने कारण चाहिँ के हो भने मलाई चाहिँ स्पेसल स्पेसल कपमा आउँछ, ठुल्ठुलो कपमा। यो दुई कप होला सानो कपमा हाल्ने हो भने हो होइन। माने कपमा झ्याम्मा हानिदिन्छु। माने कप भनेको फेरि त्यो गुम्बा माने भन्नु होला होइन, एक माना जाने कपलाई माने कप भन्छन् हाम्रोतिर चाहिँ। अङ्कलसँग मिठा मिठा गफ गर्दैछु यहाँको यो खानीको बारेमा, अनि यो ह्यान्डमेड रहेछ त्यसको बारेमा पनि म यसो भिडियो सिडियो बनाउँछु पछि फर्किँदाखेरि। अहिले चाहिँ अलि हतारमा छु, ढिलो भइसक्यो आज भिडियो बनाउँदा बनाउँदै ढिलो भइसक्यो मेरो। दोलखाको ठाउँहरूमा सबैभन्दा सुन्दर ठाउँ चाहिँ यो ठाउँ हो। साह्रै रमाइलो छ हौ यहाँ त। अझ त्यो फ्याक्ट्रीहरू चलेको भए कति मजा आउँथ्यो, फ्याक्ट्रीहरू चलेनन्। फ्याक्ट्रीहरू यहाँको त बसहरूको बारेमा चाहिँ मैले अस्ति एउटा भिडियो बनाएको थिएँ होइन, त्यो चाहिँ माओवादीको सङ्कटकालको पालामा आगो लागेको रहेछ। क्या सुन्दर देखिन्छ हेर्नु न यहाँको सरर हेर्दाखेरि त नि, यस्तो मजाको ठाउँ छ, यस्तो मजाको ठाउँ छ। औ पर डोजरले खन्दै रहेछन्, डोजरले बाटो खनेको हेरेर बसौँ भने नि रात पर्छ होला। पहिला पहिला त रमाइलो लाग्थ्यो डोजरले बाटो खनेको हेर्नलाई। अब यो ठाउँमा चाहिँ एउटा सार्वजनिक टोयलेटको आवश्यकता छ क्या, त्यो चाहिँ कसैले बनाउँदैन, पाखामा पिसाब फेरिरहेको हुन्छन् कि, त्यो चाहिँ मजा आएन के। ठाउँ चाहिँ बबालै सुन्दर छ है। ल यहाँ पनि होटल सोटल भइसकेको छ, तर टोयलेट चाहिँ छैन होला यहाँ पनि। हो यस्तो रमाइलो छ बाटो, उता पुगेपछि थाहा हुन्छ मेरो रमाइलो। यहाँ ढिलो गरेर बस्नु हुँदैन, म लागेँ। कत्रो खोला छ हौ यहाँ त, आमामा। दामी छ ल। यहाँ पनि पहिरो गएको छ, बाटोभरि पहिरो गएको छ हौ आज। ए ठुलो रहन्छ, ठुलो रहन्छ। थुक्पा खाँदैछु साथी हो, बिहानदेखि नुन खाइएन, अनि अहिले चाहिँ यहाँ नुन अमिलो पिरो चट्ट खाइँदैछ। बाटामा खासै बस्न मन लागेन एक्लै भएपछि होइन, एक दुईजना साथी चाहिँ हुनुपर्ने कि यसो हिँड्दाखेरि। बल्ल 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 नुन खान पाएँ यार, बिजोग भयो। यस्तो भोक लाग्छ, स्वाट्टै सबै चिज खाइदिउँ जस्तो। यस्तो पानी परेको छ फेरि, पानीले अब यहाँबाट घर जानलाई मलाई अब दुई साढे दुई घन्टाको बाटो होला, यो पानीले यतै बिताउला जस्तो छ। यहाँ चाहिँ एउटा खोलो बढेर बाइक तर्दैन भन्ने पनि सुनिएको छ, अब के हुन्छ हेरौँ, तरेन भने तलबाट घुमेर जानुपर्छ फेरि। ल त साथी हो, अब चाहिँ लाग्यो उकालो। अब चाहिँ लगभग लगभग कच्ची बाटै कच्ची बाटो हामी जाने भनेको, अब चाहिँ पिच देख्न पाइँदैन, अनि धेरै समय पनि लाग्छ है। अब चाहिँ 3 घन्टा जस्तो चाहिँ पुरै कच्चीमा हिँड्ने हो। अब कतिको कच्ची छ भनेर चाहिँ अलि माथि गएपछि थाहा हुन्छ।
ल साथी हो, बल्ल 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 उहाँलाई साथी भेटियो। उहाँ पनि बाटोमा, हामी आउन चाहिँ एउटै बाटो आएछौँ होइन, तर ऊ यहाँ तल खाजा खाने ठाउँमा आएपछि मात्रै बल्ल चिनजानको साथी हुनुहुँदो रहेछ। हाम्रो नजिकको छिमेकी यहाँ थियो, उहाँदेखि एक्लै एक्लै आइएछ नि। पहिलादेखिको साथी त बाटोमा भेट भयो। बाटो चाहिँ यस्तै छ। अब पछाडि सुमो गाडीहरू आउँदैछन्, पहिरो लडाइ खाएर यहाँ कता मासतिर पहिरोमा भेटौँला भन्दै थिए साथीहरूले। अब भेटिएला एकछिनमा। बाटो चाहिँ यस्तै हो साथी हो, यस्तै हो। तेरि उडामला जस्तो गर्छ बाटोले पनि। डाँडा पहिरो गछ, पहिरो पहिरो भन्दा पिरती गहिरो फकाउनेको हुँदैन। अनि यहाँ गाडी कसरी चढ्छ त? गाडीलाई त बाटै छैन त।
आउँछ।
आउँछ र? खतरा छ आएको छ नि यहाँ पनि।
हजुर।
हिउँदामा त हुँदैन थियो, अहिले त खतरा आएको छ क्या त्यहाँ।
अँ, यहाँनिर एक दिन यस्तो भएको छ होइन, हामी यताबाट आएको, यहाँ त सानो थियो, यत्रो थिएन, ट्रकमा लिएर आएको।
अँ
अनि ठ्याक्कै यहाँनिर आइपुगेपछि माथिबाट यस्तो भल आएर यताबाट फट्टै बगाइदियो होइन।
अँ
अनि त्यहाँबाट अब त्यहाँ भल हेर्नु जाँदाखेरि यतापट्टि पनि छिनेर यहाँबाट पनि पहिरो गइहालेको कि
हो, बिचमा ट्रक
बिचमा ट्रक।
यो खतरा रहेछ त त्यसो भए त्यो ठाउँ त।
यस्तो दिन मात्रै नसकेको लकडाउनको बेलामा हो होइन।
हेत्तेरिका थाक्यो साथी, थाक्यो। अब चाहिँ बजारमा आउनु लाग्यो, घर नजिकैको बजारमा। बाटो त पुरै खुर्किला जस्तो, भर्याङ जस्तो, कस्तो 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 रहेछ। अनि आइए यता त अलि सजिलो रहेछ, बिचमा त भिडै खिच्न नसक्ने भयो भने मात्रै छन्। खुकुरी उद्योग रहेछ यहाँ। ओहो हो, बजार पहिलाको चहल पहलवाला बजार, अहिले सुनसान बजार यस्तो चाहिँ। पठै बरी लै लै बाजु भेद बाली लगाउँछु नमस्कार, के छ साहुजी? हजुर
म गाउँमा जाँदैछु त गर्नु है, के कता कता त्यहाँ।
के छ तपाईँको? अनि एकदम ठिक छ,
ठिक छ, के छ? हो, छिटै आइपुग्यो। साथीहरूको हो भयो भने जस्तै रहेछ, साँच्चै कोही पनि रहेन त।
कोही छैन। उहाँलाई अघि भर्खर त्यहाँ शिवलाई भेटेँ, उहाँ सँगसँगै जान्छु पर सन्जय।
कहाँको ए हाम्रो भाइ छ।
हस् गएँ अहिले, भरे भोलि भेटौँला। दाइ के छ?
ल ल पनि आएछ यार। अनि बाढी छ त्यस्तो?
चिया खान्छौ?
बाढी छैन?
बाढी छैन खासै, छैन।
यताबाट आउनुभयो कि कताबाट आउनुभयो?
ए हामी त यता जिरीबाट चिया खान्छौँ त्यहाँ, ऊ त्यहाँ नि चिया खाने ठाउँमा त कहाँ खाएर आउनु।
ए कता? ल ल।
बम्ती भण्डार होमस्टे
भाइ त उतातिर पो छ भन्दैछ त, लुक्लातिर।
लुक्लाबाट उता हो।
लुक्लातिर छ भन्नु पऱ्यो सुनेको मैले।
खोइ त साउजी, खोइ यहाँ साउजी, साउजी खोइ हाम्रो।
दिनुभयो होइन?
हेलो हेलो, के छ साउजीको खबर?
यहाँ मान्छे यता।
ए एकदम ठिक छ।
अनि मान्छे भाग्न पर्ने।
ल साथी हो, म आइपुगेँ घरमा, सिधै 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 घरमा। अब ट्याक्क घरमा।
के गर्दै हुनुहुन्छ मम्मी? के को पोका पत्याउरा? म फुल कस्तो राम्रो फुलेछ। के को पोका पत्याउरा खोज्नुभयो त?
मैले सिमीको बिउ थियो
खुर्सानी म त आइपुगेँ।
हेर्दै थिएँ देखिनँ।
खुर्सानी पाकेछ नि त रातै भएर त्यहाँ।
पाक्यो अझ कति टिपिसकेँ मैले।
रेनकोट त यहाँ बाँध्न नि मिल्ने थियो, यहीँबाट खिच्ने।
अँ यसमा हालेर ल्याएको थिएँ। अँ
ए
कोसेली खोल्दै हुन्छ नि यसले, कोसेली।
कसरी खोल्दैछु है म।
ल साथी हो, घर पुगेँ। मैले यहाँ कोसेलीहरू यसरी राखेको छु। कोसेली चाहिँ धेरै चिज ल्याएको छैन, यस्तै गुदपाक अचार सचार त्यस्तै लिएर आएको छु। अब धेरै चाहिँ बर्खामा भएर, तर पानी परेको परे परेको परे परेको परे गरेर गाह्रो भयो। यहाँ ड्याडी
बर्खा पनि मध्य बर्खा, यतातिर साउन महिनामा असाध्यै धेरै पानी पर्छ।
मम्मी म बसेर चिया खाँदैछौँ। कोसेली नि यहाँ अगाडि राखेको छु। यति हो कोसेली बोकिएन यसपालि। अब भोलिदेखि रेगुलर भ्लग आउँछ। कमेन्ट समेन्ट सब्सक्राइब गर्दै गर्नु। यहाँ फोन आयो, म उठाउन थालेँ। ल साथी हो, हामी खाना खाने बेला भयो। अब पहिला खाना खाने अनि त्यसपछि बल्ल खाजा खाने कुरो हो। यहाँ ठुलबा नि आउनुभएको थियो, हाम्रो ठुलबा। ठुलबा के छ ठुलबा?
खाजा नखाइ त ठिकै छ, सन्चै छ।
चिकन अचार चाहिँ झापाको है ठुलबा,
ए खाइहेरेको छैन, अब खान्छु।
कुखुराको अचार।
अचार मिठो भन्दा फेरि हामी त जम्मै कुखुरा काटेर
मिठो।
अँ अचार मिठो हो भने सबै कुखुरा काटेर हामी अचार बनाउने योजनामा छौँ।
सबै कुखुरा काट्दै अचार बनाउने।
त्यो प्रविधि हामीलाई अलि आउँदैन अहिले।
आउँदैन, म सिकिहाल्छु नि अहिले। अब यो अचार सचार झापाको अचारमा यहाँ दाल भात तरकारी झ्याप्पा हान्ने, त्यसपछि बल्ल।
झापाबाट अचार पठाउने अचार उद्योगीलाई मुरी मुरी धन्यवाद छ, सम्झना गरेर पठाउनु भयो।
धन्यवाद।
झापाबाट रामेछापसम्म आइपुग्यो।
सुन्नुभयो नि दिदी, सुन्नुभयो नि, अचार अचार अचारको लागि धन्यवाद आएको यो फेरि। ल साथी, हामी गाउँको खाजा खाँदैछौँ। गाउँको खाजा चाहिँ के छ भन्दाखेरि यहाँ आलु, नुन खोर्सानी, अनि यता ठुलोबा हुनुहुन्छ। ठुलोबा के छ?
हजुर ठिकै छ, आलु खाँदैछौँ हामी।
आलु खाँदै हो?
यहीँ गाउँको
गाउँको मम्मी,
खेतको मिठो मिठो छ।
ए म त टिमुर हालेर यहाँ खोर्सानी पिनेर ल्याएर अब गाउँको खाजा यस्तै हो।
मम्मीले टिमुर हालेर खतरा बनाउनुहुन्छ।
आलु नखाने।
ड्याडी ढल्की ढल्की खाँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो छुट्टै किसिमको।
आलुको विशेषता धेरै छ।
के छ ड्याडी विशेषताहरू?
तालुमा आलु फलेको असाध्यै राम्रो साथी हो, हेर्नुहोस् राम्रो।
तालुमा आलु फलेको राम्रो, अनि
आलु खाएको नराम्रो,
हातमा फलेको चाहिँ राम्रो होला है।
आलु खाएको नराम्रो।
तर यो आलुको खाजा खाएको राम्रो है। फेरि
ए आलु खानु
यहाँ कार्बोहाइड्रेट पाइन्छ प्रशस्त है।
भनेको चाहिँ अर्को पढाइमा आलु खानु गतिलो भएन होइन?
भन, तालुमा आलु फल्नु राम्रो भयो,
तालुमा आलु फलेको राम्रो हो, अनि
आलुको खाजा नि राम्रो हो। यो त पाहुनालाई सम्धिदेखि लिएर अब हरेक मान्छेलाई खाजा खुवाउन सजिलो हुन्छ।
खाजा पनि सजिलो।
अनि आलु चाहिँ राम्रो चिज हो।
आलु चाहिँ राम्रो चिज हो।
हाम्रोतिर राम्रो मानिन्छ, यहाँहरूकोतिर कस्तो मानिन्छ फेरि आलुलाई नै सर्वेसर्वा भनेको होइन है मैले। हाम्रोतिर चाहिँ विशेष गरी आलु राम्रो चिज हो।
हाम्रोतिर चाहिँ आलु खाजा, आलुको अब अझ माथि अझ लेकतिर त आलुको रिलदुक, आलुको ढिँडो होइन, आलुकै दाल, यो बवाल हुन्छ कि।
हो।
आलु चाहिँ राम्रो चिज हो। मम्मी कस्तो छ त आलु? मिठो छ?
मिठो छ।
चट्ट बसेर खाँदैछौँ। अनि यो आलु खाने बेलामा चाहिँ मैले फेरि भाइलाई सम्झेँ, किनभने भाइलाई चाहिँ भुटेको आलु मन पर्थ्यो। भुटेको आलु र खिर भाइको खाजा। खिर खाँदा आलु खाँदा चाहिँ धेरै सम्झिन्छु, मैले सम्झिरहेको छु है।
भुटेको आलु खिर अनि मासु पकाउनु थाल्यो भने पाकेन पाकेन, अलिकति खाउँ न।
चाख्ने बेला भन भनेर अनि हामी आलु खाँदैछौँ है।
त्यही भएर नभुटी खाएको।
ल साथी, मैले आलु खान थालेँ। आलु सेलाएपछि फेरि घाँटी पोल्छ कि। यो आलुको जात मिठो पनि छ, राम्रो पनि छ, गुण पनि छ, बैगुण पनि छ।